शङ्कर के गरे? शङ्कर कहाँ गयो तँ? शङ्कर के गरे? हल्का लाग्यो गएर माछा खाएर भन्यो, खै पर्छ अर्को साथीले बोलाउँछु, छ कि छैन। त्यो छ भने माछा पनि जाने, नत्र घर घर आउँदैछ अहिले। भिडियो आज नेक्स्ट भ्लग। टक्क नुहाएर भए, टक्क कपडा सपडा धोएर भए अहिले साथीभाइहरू। साँच्ची भन्दाखेरि यो मेरो अलिक सब देखेको छ कि यो यहाँ देखिन्न कता गयो। अहिले यो मुखहरू यो हराएको के, त्यो फेस वास लगाएको थिएँ, मम्मीले ल्याइदिनु भएको थियो, यस्तो यस्तो पुरै हरायो बल्ल। बोर भयो बोर। टक्क यहाँ मम्मीको कपडा धुन बिर्सेछु, त्यहाँ छ कपडाहरू साथीभाइहरू। यस्तो घाम चर्केको छ, कतै जाऊँ भने यस्तो घाम चर्केको छ। फेरि हिजो भ्लग हाल्न पाएन, भ्लग त बनाउँदै फेरि यस्तो भ्लग डेन्जरवाला भएको थियो कि भ्लग, त्यो भएर हालेन। हालेको थिएँ फेरि बाबु नाङ्गे भएको भिडियो बनाएछु, त्यो भएर जाँदै गएन, जाँदै नगर्दो रहेछ त्यो नाङ्गे यस्तो भिडियो हालेको थाहा थिएन मलाई, बच्चाको के भन्नु होला भन्ने हालिदिएँ। लास्टमा त के सुरुमा हालेँ के हो गएको थियो, फेरि मैले मात्रै हेर्नु मिल्छ, अरूले हेर्नु मिल्दैन। गएको थियो फेरि कस्तो डिलिट गरेँ, फेरि अर्को हालेँ, फेरि त्यस्तै हुन्छ। फेरि पछि बल्ल बुझेँ यस्तो रहेछ भन्ने कुरा, मलाई थाहा नै थिएन। फेरि कतै जाऊँ भन्ने यो घाम चलेको थाहा नै थिएन कि त्यस्तो भइदियो। धन्न आइडी केही भएन, भएको त छैन होला नि, अब भएको छैन नि हुन्न होला। गाई फार्मतिर नगएको पनि धेरै भयो क्या, कस्तो मात्रै रोगो त के को गाई फार्मतिर नगएको धेरै भयो। म दौडिन नै गएन धेरै भयो, त्यो हात खुट्टा लास्ट गले। शङ्कर के घरतिर पनि गएन, साथी घरतिर पनि गएन। एक दिन साइकलमा मस्तले बुटोल घुमेर आइदिउँ भने साइकल कहाँ गयो कि हाम्रो, मैले ख्यालै नगरेको, ए यहीँ रहेछ। अन्त कहाँ गयो भनेको देख्दै नदेखेको आइया च्याउ आइसक्यो साथीभाइहरू। ड्रागन फ्रुटको खम्बा फुटाल्न क्या लामो भयो यो, अलिकति एक भित्ता जति फुटाल्नु पऱ्यो, एक भित्ता फुटाल्ने मस्तले हुन्छ क्या। च्याउ आइसक्यो साथीभाइ। यहाँ रुख छ धन्न, यहाँ शीतल आयो, यो राखिदिएको यो छ नि, यो यिनीहरू यो फलामहरू ऊ वहाँ थियो, मैले लिएर आएको उसार्दै उसार्दै बिस्तारै बिस्तारै लतार्दै लतार्दै आएको। यो खम्बा त्यो सुइना सबै खम्बा, यो सब खम्बा छ नि, यो सबै मैले नै हो। यो सबै बनाएको बाबाले र मैले मात्रै बनाएको, दुईजनाले मात्रै। बाबाले तलबाट खने सने सबै आइडिया बाबाले दिनुभयो, त्यसपछि अरू सबै मैले आफै गरेँ क्या, अब आफै गरेँ मैले। अन्नी सन्नी यो लगभग कति गहिरो छ भनेपछि यो सबै मेरो हात मेरो खुट्टाको यहाँदेखि यहाँ यत्रो यति त होला सबैमा गहिरो क्या। कस्तो यहाँ यस्तो यस्तोमा तारहरू पनि सबै बाँधेको मैले नै। तलबाट फेरि पछि बाबाले एउटा काम गर्नुभयो, यो छ नि यो कता गयो, यो तलबाट यसरी माथि लगाइदिनु भयो, माथिबाट नटले बाँधेको मस्तले। गाई त अस्ति नै तलको रुख काटेको थियो त्यो ल्याउनै छ भने फेरि अब त्यही कुहेर जान थालेछ। काठ झोलाएर राखेको थिएँ, हाँगासाँगा सब ल्यायो, त्यो रुख चाहिँ ल्याउनु हो कि सिङ्गो। कहिले ल्याउने हो, एक दिन ल्याउँला, ल्याएको भ्लग बनाउँला। धान पनि काट्दिनु पर्छ क्या धान। मम्मीले बिहान काट्न भन्नु थियो, अनि पछि काटेन, पानी पर्ला जस्तो थियो। अहिले त यस्तो घाम चर्केछ थ्यात, बिहान पानी पर्ला जस्तो थियो, यस्तो घाम चर्केछ। के गरौँ भन्नु त, काम भन्ने चिज कहिले सिद्धिन्न के घर त, काम भन्ने चिज कहिले सिद्धिन्न घर। यही हो, घर रहने घाम काम गर्न जति नै छ क्या। फेरि यही हो, मुख सफा भयो, चर्को घाम लाग्छ साथीभाइहरू, जिन्दगी यस्तै छ। कपडा किन्न जाने भनेको जाडोको कपडा अहिले नकिने नि हुन्छ, पछि किनौँला। अहिले जाडो आइसक्यो, अहिले बेकार भयो, किन किन्ने र, अहिले पछि जाडो आइसक्यो किनौँला। मम्मीहरू बाबा मम्मी नै आइसक्नु हिजो साँझ मस्तले आउनुभएछ, आउनु भएको छैन, आउनु भएको छ। हिजो साँझ आउनुभयो, टक्क कपडा सपडा थियो, यिनीहरू कपडा सपडा धोइदिएँ, बाबाको कपडाहरू धोइदिएँ, चादरहरू धोएँ, आफ्नो कपडाहरू धोएँ। यो खोला यता सारेर मन लाग्यो क्या, यता सार्ने अनि मस्तले यहाँ यताबाट यतै राख्ने कुखुरा पनि, कि त मुख यता फर्काएर अलि उतै च्याप्ने, यता उतै च्याप्ने, उता बाटो हो, पछि सारौँला नि कुच्चोहरू। अनि मलाई यहाँ टोयलेट बनाउनु मन छ क्या, यहाँ मम्मीले भन्नु थियो टोयलेट बनाउने हो, कहाँ बनाउने हो, मैले भन्थेँ यहीँ बनाउने हो। साथीभाइहरू यो झाडु हुन्छ भनेर राखेको, यो यत्रो भयो। झाडु त हुन्छ भने हुन्छ, यही होइन र झाडु, यही हो झाडु हुन त, यत्रो झप्पो भयो। साथीभाइहरू अब के गर्नु होला, टक्कै भर्खरै टाइम पास गर्दै बसेको यस्तरी। यहाँ पनि टक्क दुईचोटि स्कुटीको टक्क ए धन्न लडेन, दुईचोटि बारिदिएको कि स्कुटीको साथीभाइहरू। बोर भइसक्यो, सुकेको कपडा उठाउनु पर्छ कि अब भित्र राख्नुपर्छ क्या, के गरौँ, कुर्सी घाममा भयो, टक्क शीतलमा राख्नु पऱ्यो अब। के गरौँ त, साथीलाई फोन गर्नुपर्छ क्या, जामी घुम्न भन्नुपर्छ क्या, फेरि हिँड्दैन फेरि झट्टै। कि माछा मार्ने, माछा कति झ्याउ भयो त्यही, के मार्ने, गाईतिर जानुपर्छ कि यसो नगएको पनि धेरै भयो। साथीभाइहरू के गरौँ, के गरौँ के गरौँ बच्छ, कि मासु ल्याएर मासु पोलेर खाने हो र कि यस्तो गर्नु पऱ्यो, टक्क लाएर साथीलाई दुईवटा साथीलाई बोलाउँछु, टक्क चटपटे दबाउने, अब चटपटे। अब एकछिन फोन गर्छु साथीलाई, यसो चटपटे खाऊँ भन्छु, के भन्छ है त। टक्क गाईफामा बस्यो, चिसो हावा हुन्छ, एकचोटि फोन गर्छु क्यारे। शङ्कर के गरे शङ्कर कहाँ गयो तँ? शङ्कर के गरे? चटपटे खाऊँ लाग्यो? चटपटे खाऊँ? गएर माछा मार भन्यो, खै पर्छ अर्को साथीलाई बोलाउँछु, छ कि छैन, त्यो छ भने माछा पनि जाने, नत्र घर घर आउँदैछ त्यो अहिले। आलु खाँदिन रहेछ, बागलुङतिर गएर रहेछ, पर्सितिर आउँछ अरे।
पर्सितिर मस्तले आएपछि साइकलमा जानुपर्छ क्या हो, साइक्लिङ हान्न बुटवलतिर यसो साइकलमा सरर घुमेर आउनुपर्छ क्या हो। झ्याउलाइसक्यो। चटपटे खाऊँ भनेको थिएँ, नखा छोडिदियो भन्थ्यो। अनि आइदियो यतातिर घरतिर, त्यो नि घरतिर गयो। बागलुङ मुक्तिनाथ कहाँ भन्नु त्यसको बादले बागलुङ मुक्तिनाथ भने कहाँ भने खै कहाँ भने कस्तो पसिनाको त्यहीँबाट यहीँ आउँदा पनि थ्यात झ्याउलाइसक्यो। अन्डा भात सात खाने, अन्डा छ त्यही मस्तले खाने। अब के गर्नु त, भात खाएर बस्ने अब घरै टपक्क। यसो काठमाडौँतिर हिँड्दै एउटा साथी नरहेछ, पहाडतिर टिका लगाउन गएको रहेछ। झ्याउला त्यो पनि घर गयो, म नि घर आएँ। अब यसो काठमाडौँतिर यसो घुम्नु भनेको चटपट नखाए पनि होइन, भर्खरै भात खाएँ, खुट्टा कस्तो दुखेको धेरै भयो कि नभएको साथीभाइहरू। 8 मिनट हुन्छ पाकेको छ, साँझ काट्ने होला सायद। मम्मीले त्यही भन्नु थियो अरे, के गर्नु, बोर भइसक्यो भने। काठमाडौँतिर हिँड्दैको यसो हावा खान, चिसो चिसो हावा खान, यसो हावा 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 चिसो चिसो हावा चलेछ साथीभाइहरू। आहा हरिप हावा चल्यो यहाँ त, टक्क चिसो हावा आएको छ कि यहाँ त। अझ त मिठो हावा टक्क यहाँबाट ठुलो हावा खाने कि। अब के गर्ने साथीभाइहरू, यहाँ यस्तो पेट दुखेको कस्तो, भर्खरै भात खाएको, भात खाएर हिँड्ने पर्छ। एकैछिन यहाँ बस्छु, त्यसपछि घरतिर चल्दैछु भनिन्छ। आमाको धान पनि पाकेको छ, हाम्रो आमाको धान हो क्या। के गर्ने होला साथीभाइहरू, के गर्ने होला। ए हावा खान आएको म त यसो अब यहीँ बस्छु एकैछिन, टक्क लगाएर हावा खान्छु, त्यसपछि घर चल्दैछु गरिदिन्छु। आहा के गर्ने होला साथीभाइहरू, यस्तै छ जिन्दगी। बादल कस्तो यतातिर पानी नै पर्दैन, एउटा थोपो नपऱ्यो ठिक छ भयो, पानी खेतलाई पुगिहाल्यो। तर गर्मी लाग्यो, गर्मी गर्मी लास्ट। तर गाई फार्ममा कहिले नि गर्मी हुन्न, टक्क यस्तो खुल्ला तल यस्तो माथिसम्म मस्तले हावा खाने यहाँ त। गर्मी वर्मी नहीं होता है, पुतली पुतली मेरे आगे से कहेगा। यो रुख काटेर जानुपर्छ क्या सुक्यो। छ्या भएर यहाँ उयो गर्छ। सुकेको गु, सुकेको गु। साथीभाइहरू के गर्ने होला, म पोखरा जानु पर्ने यार मम्मीसित। वहाँ गएर मस्तले नयाँ नयाँ भ्यू गराउने। मोबाइलको चक्करमा यहाँ बसेँ क्या, अर्को मोबाइल किन्नलाई। किन्ने हो किन्न त पैसा आएपछि चिन्ता नगर मैले नै। त्यसपछि बल्ल मोबाइल आएपछि अलि बल्ल अलि आरामले भ्लग बनाउनु पाउँछ क्या, होइन साथीभाइहरू। बल्ल अलि मोबाइल आएपछि बल्ल अलि आरामले आनन्दले भ्लग गर्न पाइन्छ। पछि कति एक दुई हप्तापछि मोबाइल त आउला नि। त्यो गाई के गाउँपालिका नि म पैसा हाल्थेँ नि त खाना खाएको, झ्याउलाइसक्यो। त्यो भोटको त्यो परिचय पत्र बाँड्ने मान्छे आएको थियो तिनजना, तिनीहरूलाई भात खाएको अहिलेसम्म पैसा दिएन। खाएपछि त दिनुपर्छ नि यार, खाए खुलाएपछि।
दिएकै छैन भने के के गर्ने, बिल सिल गराउने रे, के के गराउने रे, हिसाब गरेको छैन क्या तिनीहरूले। एक महिना ठ्याक्कै एक महिना खाएको हिसाब सिसाब गरेको नि त बिल सिल चाहिने रे कहाँ त्यस्तो बिल सिल हिसाब गरिदिने होइन आफै बिल सिल त्यो आउने बित्तिकै मम्मीलाई किनिदिनु भन्नु। त्यसपछि यस्तो पुरा मोलसोल खाली छ यहाँ त टक्क यहाँ जानु पऱ्यो। यसो झ्याउ लागिसक्यो, एकैछिन बसेँ, 10 मिनट त बसेँ होला। अब घरतिर जानु पऱ्यो एकछिन, अब 1 मिनटपछि टक्क घर बस्ने। अब यसलाई पनि लिएर जानुपर्छ घर, छोड्दै के लिएर जाने, घर कामै छैन फोकटमा। यसलाई म के गरौँ, के स्याल फुस्किँदैन अब यसमा, कि त फाल्ने कि त राख्ने, के गरौँ साथीभाइहरू भन्नुहोस् त। यसलाई म के गरौँ, के गरौँ यसलाई म, के को लागि काम लाग्छ अब? स्यालको लागि त काम लागेन, अब के को लागि काम लाग्छ होला? यो जेको लागि काम लाग्छ त्योको लागि युज गर्ने हो। के को लागि काम लाग्छ, के को लागि काम लाग्छ थाहा नै छैन साथीभाइहरू। मैले फेरि साँझमा भ्लग हाल्छु, फेरि बिहान भ्याउँदैन कि मैले साँझमा खालि भ्लग हाल्ने। त्यो साँझमा त फेरि साथीभाइहरू बिहानमा हाल्नु नि, बिहानमा टाइम मिल्दैन। अहिले त छुट्टी छ, अहिले त मिल्छ, पछि मिल्दैन के, पछि मिल्दैन। बिहान यस्तो घाम थियो, यस्तो हेर त घाम, कस्तो घाम तर्केको। अब घरतिर जानु पऱ्यो। यता हावा चलेको कि मिठो, यता आउने बित्तिकै गर्मी हो आज साथी। अब घरतिर चल्दैछु, अब त बोर भइसक्यो। यस्तो घाम त, यस्तो साह्रो घाम हो। यहाँ काटी काटी छ, फेरि ध्यानले हिँड्नुपर्छ। पहिला उस थियो क्या, यहाँ गाई थियो, यहाँ गाईको माथि त्यसलाई उस गाईको यहाँ तिरपाल छ, तिरपालमा काठ ठोकेको थियो क्या। त्यो भएर ध्यानले हेर्नुपर्छ, ध्यानले त। यो क्वाच गयो भने क्वाच क्वाच हुन्छ फेरि साथीभाइहरू। फेरि यहाँ गयो भने स्वासा हुन्छ, फेरि योबाट हुन्छ। यस्तो घाम साथीभाइहरू, अब दौडेर जानुपर्छ घर।